हेलो नमस्ते everyone, welcome back to the new video. So thumbnail र टाइटल हेर्दै थाहा पाइसक्नु भयो होला आजको भिडियोको बारेमा पनि। सो आजको भिडियो चाहिँ मैले म्याथमा चाहिँ कसरी 15मा 15 ल्याउन सकिन्छ भन्ने टप 5 टिप्स लिएर आएको छु। त्यो कारणले गर्दा भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला र तपाईँहरू चाहिँ यसलाई फलो गर्नुभयो भने चाहिँ पक्का तपाईँहरू चाहिँ 15मा 15 चाहिँ ल्याउन सक्नुहुनेछ। यदि अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला, किनभने मैले ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसबारे यस्तै इन्फर्मेटिभ भिडियो चाहिँ ल्याएको हुनेछु र तपाईँहरू चाहिँ भोलिको दिनमा गएर त्यो भिडियो चाहिँ छुटाउनु हुने छैन। त्यो कारणले गर्दा अब भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, यदि ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस भिड्ने सोच गराउनु भएको छ भने तपाईँ चाहिँ पक्का वेल प्रिपेयर चाहिँ हुनुपर्नेछ, जसमा चाहिँ हाम्रो बोथ फिजिकल र मेन्टली रूपमा टेस्टहरू हुनेछ। त्यो कारणले गर्दा हामी चाहिँ बेस्ट अफ the best दिएर आफूलाई टप मार्क्स लिएर चाहिँ हामीले के गर्नु पर्यो त, सिलेक्सन भएर हामी चाहिँ जानुपर्नेछ। त्यो कारणले गर्दा हाम्रो बिफोर इक्जाम हामी चाहिँ राम्रो प्रिपेयर र प्र्याक्टिस चाहिँ गर्न जरुरी छ। त्यो कारणले गर्दा मैले चाहिँ आज 5वटा टिप्स लिएर आएको छु, जुनले चाहिँ हाम्रो म्याथमा 15मा 15 ल्याउने चाहिँ सपोर्ट गर्नेछ। र नम्बर 1 टिप्सको कुरा गरौँ, जसमा चाहिँ हाम्रो बेसिक म्याथमेटिक्स रुलहरू रहेको छ, जसमा चाहिँ तिमीलाई पक्का रूपमा डिभाइड, मल्टिप्लाई, प्लस, माइनस चाहिँ थाहा हुनु पर्यो। र हाम्रो बेसिकली रूपमा हामीले चाहिँ अनुपातमा लैजान सक्ने, फ्र्याक्सनमा अनि प्रतिशतमा, पर्सेन्टेजमा लैजान सक्ने चाहिँ हाम्रो पक्का हुन पर्यो। र टिप्स नम्बर 2 मा चाहिँ रहेको छ टाइम सेड्युललाई चाहिँ फलो गर्नु पर्यो। जस्तै हाम्रो चाहिँ बिएको म्याथको कुरा गर्ने भने हाम्रो टोटल चाहिँ 40 मिनटको टाइम हुनेछ, जसमा चाहिँ हामीले 15वटा क्वेसन हल गरिसक्नु पर्ने हुन्छ। अदरवाइज हामीलाई चाहिँ 40 मिनटभित्र त्यो 15वटा क्वेसन चाहिँ हल गर्न सकेनौँ भने हामीलाई चाहिँ रिजेक्ट गरिन्छ। त्यो कारणले गर्दा हामीलाई चाहिँ टाइमको एकदमै महत्त्वपूर्ण छ। घरमा पनि तिमीहरूले प्र्याक्टिस गर्ने बेला चाहिँ पक्का टाइमर लगाएर तिमीहरू चाहिँ अन्डर 30 मिनटभित्र गर्न सक्ने चाहिँ तिमीहरूले बानी बसालेर जानु पर्यो। यानि कि तिमीलाई क्याम्पमा गइसकेपछि तिमीलाई चाहिँ 30 मिनटभित्र नै तिम्रो क्वेसनहरू सब सल्भ गरिसकेको हुनेछौ र तिम्रो बाँकी रहेको 10 मिनटमा चाहिँ तिमीहरूले पक्का रिचेक गरेर पनि भ्याइसक्नेछौ। सो त्यो कारणले गर्दा तिमीहरू चाहिँ पक्का घरमा प्र्याक्टिस गर्ने बेला चाहिँ अन्डर 30 मिनटभित्र चाहिँ सकेको हुनुपर्नेछ र तिम्रो टार्गेट पनि क्याम्पभित्र चाहिँ कति हुनेछ त, अन्डर 30 मिनट। र जहिले पनि मैले अगाडिको भिडियोमा पनि भनेर आइसकेको छु कि तिम्रो क्वेसनहरू हल गर्नुभन्दा सुरुमा चाहिँ तिमीले नाम र डेस्क नम्बर चाहिँ लेखेको हुन पर्यो। अदरवाइज तिमीले 15मा 15, इङ्ग्लिसमा 20मा 20 ल्याए पनि तिम्रो चाहिँ रिजेक्ट हुनेछ है। त्यो कारणले गर्दा नेम र डेस्क नम्बर चाहिँ पक्का सुरुमा चाहिँ लेख्न पर्यो बिफोर क्वेसन हल गर्नुभन्दा। अर्को कुरा पनि के रहेको छ भन्दाखेरि तिम्रो चाहिँ पक्का लास्ट इयरको लास्ट इन्टेकको प्र्याक्टिस पेपरहरू चाहिँ पक्का वेबसाइटमा पाएको हुनेछौ र मेरो टिकटक र युट्युबमा पनि अलरेडी पोस्ट भइसकेको छ, त्यहाँ गएर पनि तिमीहरूले हेरेर त्यो क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्न सक्छौ। अदरवाइज मलाई चाहिँ तिमीहरूले पक्का डिएम गरेर पनि तिमीहरूले क्वेसन चाहियो भनेर भन, म चाहिँ तिमीलाई दिनेछु है। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि दिनमा चाहिँ पक्का तिम्रो चाहिँ 2 या 3वटा सेटहरू चाहिँ मजाले प्र्याक्टिस गर। अब म्याथ भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो इङ्ग्लिस चाहिँ अलिकति भोकाबुलरी पहिला अलिकति बेसिक छ भने त तिमीहरूले कभर गर्न सक्छौ। र म्याथ भनेको कुरा चाहिँ यस्तो हो भन्दाखेरि तिमीले जति प्र्याक्टिस गर्यो नि त्यति नै आउँछ म्याथ। तिमीले प्र्याक्टिस गर्न छोड्यो भने तिमीलाई आएको क्वेसन पनि तिमीलाई अल्मलिन्छ र तिम्रो कन्फिडेन्ट डाउन भयो भने तिम्रो हिसाब बिग्रिने चान्स चाहिँ हाई हुन्छ। त्यो कारणले गर्दा म्याथमा चाहिँ प्र्याक्टिस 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 गर। त्यो कारणले गर्दा म चाहिँ दिनमा 2 देखि 3 वटा सेट गर भन्नुको मतलब चाहिँ हाम्रो चाहिँ प्र्याक्टिस मोर हुन्छ र हामीलाई कन्फिडेन्ट बढ्यो भने हाम्रो चाहिँ हिसाब त मिलि नै हाल्ने गर्दछ। र अब जाउँ टिप्स नम्बर 3मा। टिप्स नम्बर 3मा चाहिँ के रहेको छ भन्दाखेरि हामी चाहिँ छिटो क्यालकुलेसन गर्ने बानी बसाल्न पर्यो। जस्तै तिमीहरू घरमा पनि यत्तिकै अब खाली टाइममा चाहिँ तिमीहरू यत्तिकै पेन्सिल र पेपर समातेर तिमीहरू चाहिँ मनमा लागेको कुराहरू क्यालकुलेसन, अङ्कहरू क्यालकुलेसन गर, जसले गर्दा तिमीहरूलाई चाहिँ इक्जाम हलमा तिम्रो क्यालकुलेसनमा चाहिँ फास्टनेस ल्याओस्। त्यो कारणले गर्दा हाम्रो चाहिँ टाइम बच्छ र हामीले रिचेक गर्ने, रि रि गर्ने हामीले धेरै मौका पायौँ भने हामीले चाहिँ त्यो नै हाम्रो लागि बेस्ट हुनेछ। त्यो कारणले गर्दा घरमा चाहिँ प्र्याक्टिस गर्ने बेला टाइमिङ अनुसार तिमीहरूले पक्का छिटो र छरितो गर्ने चाहिँ ट्राई गर्नु पर्यो। र छिटो र छरितो भन्ने बित्तिकै तिमीहरूले हिसाब नबुझेको, अन्डरस्ट्यान्ड नगरेको चाहिँ हुन भएन र तिमीहरूले छिटो पनि गरेको हुन पर्यो र तिमीहरू चाहिँ हिसाब पनि पक्का चाहिँ मिलाएको हुन पर्यो। र टिप्स नम्बर 4मा के छ भन्दाखेरि गल्ती नगर। पक्कै पनि तिम्रो चाहिँ अब फर्स्ट एटेम्प भएको भए चाहिँ म्याक्सिमम् गल्तीहरू गरेको हुन्छ। त्यो कारणले गर्दा तिम्रो चाहिँ क्वेसन एकचोटि पढेर बुझेनौ भने नेक्स्टचोटि पढ, फेरि त्योचोटि पनि बुझेनौ भने फेरि अर्कोचोटि पढ। त्यो कारणले गर्दा क्वेसनलाई चाहिँ मजाले अन्डरस्ट्यान्ड गरेर बल्ल मात्र क्यालकुलेसन गर्न सुरु गर। अब तिमीलाई म के भन्न चाहन्छु भन्दाखेरि अब फर्स्ट एटेम्पको एउटा चाहिँ अलिकति क्याम्पभित्र गइसकेपछि के हो कस्तो अब यताउता पनि हेर्न पाइँदैन है। अब हामी नेपालीको बानी अब इक्जाम दिने बेला त अब एकाडेमिक हिसाबले हाम्रो ए जता पनि हेरे पनि हुन्थ्यो नि त, तर हाम्रो चाहिँ पक्का मिलिटरी हिसाबले जाने हो भने हाम्रो चाहिँ दायाँ बायाँ पनि हेर्न पाउँदैनौँ। त्यो कारणले गर्दा अलिकति अड लाग्न सक्छ। त्यो बेला चाहिँ तिमीले पक्का होइन आफ्नो लाइफलाई सम्झिने, आफ्नो करियरलाई सम्झिने र पक्का ध्यान दिएर चाहिँ तिमीहरूले सुरुमा चाहिँ मजाले तिम्रो चाहिँ क्वेसन चाहिँ राम्रोसँग पढ, ध्यान दिएर पढ र तिमीले यदि बुझेनौ भने चाहिँ तिमीले त्यो हिसाबलाई छोडिदेऊ र फेरि तिमीले इजी हिसाब गरेर सुरु गर। इजी इजीलाई पहिला गर भने हार्डलाई चाहिँ पछि गर। त्यो गर्दाखेरि तिमीलाई सुरुमा इजी हिसाब गऱ्यो भने तिमीलाई अलिकति कन्फिडेन्ट आउँछ र तिम्रो पछि हार्ड हिसाब पनि हाम्रो कन्फिडेन्टले गर्दाखेरि इजी वेमा आउने गर्दछ।
त्यो कारणले गर्दा सुरुमा चाहिँ तिमीले पक्का इजी हिसाबलाई चाहिँ सजिलो हिसाबलाई चाहिँ गर र पछि चाहिँ तिम्रो हार्डलाई चाहिँ गर्न ट्राई गर। र यति भइसकेपछि अब चाहिँ हामी जाऊँ टिप्स नम्बर 5मा। टिप्स नम्बर 5मा चाहिँ के रहेको छ भन्दाखेरि तिमी चाहिँ सेल्फ कन्फिडेन्ट हो, किनभने जे कुरा पनि हाम्रो कन्फिडेन्ट बिना चाहिँ हाम्रो अधुरै हुने गर्दछ। अब जस्तै अब तिमीले कन्फिडेन्ट बिना तिमीले पास त गरौला, तर हाम्रो चाहिँ अन्डर 12 अथवा 13 अन्डर भयो भने हाम्रो चाहिँ लगभग नाम आउने चान्स चाहिँ एकदमै कम हुन्छ। त्यो कारणले गर्दा हाम्रो चाहिँ 15मा 15 नै लिएर हामी चाहिँ अगाडि बढ्न पर्ने हुन्छ। त्यो कारणले गर्दा आफूलाई चाहिँ कन्फिडेन्ट ल्याऊ। जब तिम्रो इक्जाम सुरु हुन्छ त्योभन्दा अगाडि चाहिँ तिमीले पक्का आँखा चिम्म गरेर एकचोटि भगवान्लाई सम्झेर तिमीले एक दुईचोटि लामो सास लिने फाल्ने गर्यो भने तिमीलाई चाहिँ सेल्फ कन्फिडेन्ट हुन्छ र तिम्रो मन शान्त हुन्छ र तिमीलाई अगाडि हिसाब गर्न चाहिँ एकदमै हेल्पफुल हुनेछ। आजको रहेको टप 5 टिप्स चाहिँ यति नै रहेको छ र अर्को बोनस टिप्स पनि रहेको छ तिमीहरूको लागि चाहिँ। त्यो टिप्स के हो भन्दाखेरि एभ्री तिम्रो चाहिँ मर्निङ या इभिनिङमा चाहिँ 15 देखि 20 मिनट चाहिँ मेडिटेसन चाहिँ गर, किनकि जसले गर्दा तिम्रो मेन्टली हेल्थलाई एकदमै हेल्दी बनाउनेछ र तिम्रो फिजिकली रूपमा पनि एकदमै राम्रो तिमीलाई पोजिटिभ भाइब्स आयो भने हाम्रो सबै फिजिकली र एजुकेसनली रूपमा हाम्रो चाहिँ सबै इम्प्रुभ हुन्छ। सो आजको भिडियो चाहिँ यति नै छ। पक्कै पनि ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस भिड्दै गर्नुभएको र भिड्ने सोच बनाउनु भएको भाइहरूको लागि चाहिँ एकदमै हेल्पफुल भयो होला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Thanks for watching, see you next video, bye.